भूकम्पकै कारण जाजरकोट र रुकुम पश्चिममा गरी 157 जनाको मृत्यु, सयौं घाइते। विपदका लागि सरकारले गर्नुपर्ने कार्य गम्भीर भएर गरिरहेको र गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। भूकम्प पीडितका लागि विभिन्न निकायबाट सहयोगको घोषणा गर्ने क्रम जारी। कोशी प्रदेशको सरकारबाट समर्थन फिर्ता नलिए पनि एमाले भने बाहिरियो। र टी20 विश्वकप छनौट अन्तर्गतको फाइनल खेलबाट बिक्री भएको टिकटबाट भूकम्प पीडितलाई पनि सहयोग गर्ने क्यानको घोषणा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 19 गते आइतबार, कार्तिक कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार 2023 नोभेम्बर महिनाको 5 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी हालसम्म 157 जनाको मृत्यु भएको छ। भूकम्पबाट हालसम्म दुवै जिल्लामा गरी 197 जना घाइते भएका छन्। सशस्त्र प्रहरी बल केन्द्रीय कार्यालयका प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाका अनुसार भूकम्पका कारण जाजरकोटमा 105 जना तथा रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको हो। यसैगरी भूकम्पबाट जाजरकोटमा 105, रुकुम पश्चिममा 85, दैलेख र बैतडीमा 3-3 तथा रोल्पामा एकजना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट नेपालगञ्ज, काठमाडौँ तथा अन्य ठाउँमा लाने क्रम जारी छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल भूकम्प प्रभावितको उद्धार तथा राहतमा जुटेका छन्। प्रभावित क्षेत्रमा यसका लागि 1500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। शुक्रबार राति 11:47 बजे जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भई 6.5 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा ठूलो धनजनको क्षति भएको छ। शुक्रबार मध्यरातमा भएको भूकम्पबाट प्रभावित जाजरकोटवासीले खुला आकाशमुनि रात काट्ने भएका छन्। घरहरू भत्किएका छन् भने कतिपय कर्चिएर बस्न नसक्ने अवस्थामा छन्। भूकम्पको त्रास पनि भएकाले मानिसहरू खुला आकाशमुनि बसेका हुन्। भेरी नगरपालिकाको रिमा बजारमा पनि मानिसहरू घर सडक नजिकै खुला आकाशमुनि रात काटिरहेका छन्। भूकम्पका कारण घाइते भएका रुकुम पश्चिमका 7 जनाको काठमाडौँस्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। नेपाल वायुसेवा निगमको ट्विन अटर जहाज मार्फत शनिबार उनीहरूलाई शिक्षण अस्पताल लगिएको थियो। अस्पतालमा आकस्मिक कक्षमा चिकित्सक विशाल राज भण्डारीका अनुसार दुईजनाको स्वास्थ्य अवस्था गम्भीर छ। एकजना गर्भवती हुनुहुन्छ, अर्को एकजनाको घाँटीको हड्डीमा समस्या देखिन्छ, डाक्टर भण्डारीले भने। तर उहाँहरूको अहिलेसम्म अवस्था राम्रै छ। उनका अनुसार अस्पताल सुरुमा सबै 7 जनालाई रेड जोनमा राखेर उपचार गरिएको थियो। थप उपचारपछि अहिले भने 3 जनालाई मात्र रेड जोनमा राखेर उपचार भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपदका लागि सरकारले गर्नुपर्ने दायित्व गम्भीर भएर पूरा गरिरहेको बताएका छन्। भूकम्प प्रभावित क्षेत्रको स्थलगत निरीक्षणपछि काठमाडौँ फर्कने क्रममा प्रधानमन्त्री प्रचण्डले अझै पनि जोखिम नटरेको र पूर्व शर्तका सहित जोखिम न्यूनीकरणका लागि काम गर्नुपर्ने अवस्था रहेको बताए। प्रधानमन्त्री दाहालले शनिबार उद्धार उपचारको काम भइरहेको भन्दै आइतबार मन्त्रीपरिषदको बैठक बस्ने र राहत तथा पुनर्स्थापनाको काम अघि बढाउने बताएका छन्। उनले जाजरकोट भूकम्पबाट पीडितहरूको राहतका लागि समेत देशभरि र विदेशबाट समेत सहानुभूति र स्वतस्फूर्त रूपमा राहतका लागि समेत वचनबद्धता आइरहेको प्रति खुसी प्रकट गर्दै सङ्कटको घडीमा सरकारलाई सबैको साथ आवश्यक हुने पनि बताएका छन्। भूकम्प प्रभावित जिल्लाका कर्मचारीहरू तत्कालका लागि बिदामा बस्न नपाउने भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै भूकम्प प्रभावित जिल्लाका स्थानीय तहमा कार्यरत प्रमुख प्रशासकीय अधिकृतसहित अन्य कर्मचारीहरूलाई तत्काल बिदामा नबस्न निर्देशन दिएको हो। जाजरकोटको बारेकोट गाउँपालिका 1 स्थित रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 हेक्टर स्केलको भूकम्पबाट जाजरकोट, रुकुम पश्चिम र सल्यान सहित जिल्लाका क्षेत्रमा धेरै जनधनको क्षति भएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले आफ्नो एक महिनाको तलब भूकम्प पीडित राहत कोषमा जम्मा गर्ने भएका छन्। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति 11:47 बजे 6.4 हेक्टर स्केलको भूकम्प गएको थियो। सो भूकम्प पीडितहरूको राहत तथा उद्धारका लागि सरकारले बनाएको कोषमा अध्यक्ष तिमिल्सिनाले आफ्नो एक महिनाको तलब जम्मा गर्ने उनको सचिवालयले जनाएको छ।
एनसेल आजियाटा लिमिटेडले भूकम्प पीडितको उद्धार, उपचार र राहतका लागि तत्काल 50 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। कम्पनीले शनिबार विज्ञप्ति जारी गर्दै भूकम्प पीडितको उद्धार, उपचार र राहतमा तत्काल सहयोग गर्न कर्णाली प्रदेश सरकारलाई उक्त रकम उपलब्ध गराउने घोषणा गरेको हो। सोही क्षेत्रमा राहत तथा उद्धार कार्यलाई सहयोग पुर्याउने प्रभावित जिल्ला जाजरकोट, रुकुम पश्चिम र रुकुम पूर्वमा रहेका ग्राहकलाई 40 लाख ब्यालेन्स बराबरको सेवाहरू निशुल्क उपलब्ध गराउने घोषणा समेत एनसेलले गरेको छ। नेपाल टेलिकमले रुकुम पश्चिम, जाजरकोट र रुकुम पूर्व क्षेत्रमा 5 दिनका लागि भोइस कल, टेलिफोन र एसएमएस सेवा निशुल्क गराएको छ। शुक्रबार राति गएको भूकम्प प्रभावित क्षेत्रमा सञ्चार सम्पर्क सहज बनाउन भन्दै टेलिकमले यस्तो घोषणा गरेको हो। यस्तै सो क्षेत्रमा 5 दिनको अवधिका लागि निशुल्क भोइस र एसएमएस सेवा सहितको निशुल्क सिम उपलब्ध गराउने घोषणा टेलिकमले शनिबार गरेको छ। सरकारले जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावित क्षेत्रमा खोज, उद्धार तथा उपचारका लागि जिल्ला विपद व्यवस्थापन कोषमा 5-5 करोड रुपैयाँ पठाउने भएको छ। यस्तै बागमती प्रदेश सरकारले जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट घाइते भएकाको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि 1 करोड 50 लाख रुपैयाँ आर्थिक सहयोग गराउने घोषणा गरेको छ। यता सुदूरपश्चिम प्रदेश सरकारले भने जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका पीडितहरूलाई 1 करोड रुपैयाँ राहत दिने निर्णय गरेको छ। उता कोशी प्रदेश सरकारले पनि जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको उद्धार र पुनर्स्थापनाका लागि 1 करोड रुपैयाँ पठाउने निर्णय गरेको छ। यता बुद्ध एयरले भने जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावितका लागि 1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। नेपाल ओइल निगम लिमिटेडले भूकम्प प्रभावितको उद्धारमा परिचालन भएका हवाई जहाज र हेलिकप्टरमा प्रयोग हुने इन्धन खर्च बिहोर्ने घोषणा गरेको छ। निगमले शनिबार एक विज्ञप्ति जारी गर्दै विपदको घडीमा भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यमा खटिएका नेपाली एयरलाइन्स र नेपाली सेनाको हवाई जहाज एवं हेलिकप्टरमा प्रयोग हुने हवाई इन्धन बापतको खर्च बेहोर्ने घोषणा गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोट भूकम्प पीडितको उद्धार, उपचार र राहतका लागि टोली परिचालन गरेको छ। भूकम्प पीडितको उद्धारका लागि कर्णाली प्रदेशका सभापति र महामन्त्री सहितको टोली जाजरकोट गएको छ। त्यस्तै केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाल र डाक्टर तोसीमा कार्की सहित चिकित्सकहरूको दुईवटा टोली उपचारका लागि जाजरकोटतर्फ गएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जनाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भूकम्प पीडितको उद्धार र राहत कार्यमा सरकारकै साथमा रहेको बताएका छन्। मधेस प्रदेश कमिटिको शपथ ग्रहण कार्यक्रममा ओलीले उद्धार कार्यमा सरकारलाई एमाले सहयोग गर्ने बताएका हुन्। ओलीले उद्धार कार्यमा सम्पूर्ण शक्ति परिचालन गर्न पनि आग्रह गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आइतबार पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। जाजरकोट रुकुम पश्चिममा भूकम्प लगायतका समसामयिक विषयमा छलफल गर्न उनले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका हुन्। बैठक देउवाको निवास धुम्बाराहीमा बस्ने कंग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जनाए। नेपाली कंग्रेसले जाजरकोट र रुकुम पश्चिम लगायतका क्षेत्रमा शुक्रबार राति आएको भूकम्पका कारण पार्टीका सम्पूर्ण ध्यान भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित गर्न आवश्यक रहेको भन्दै केन्द्र प्रदेश हुँदै पालिका स्तरसम्म पूर्व निर्धारित तिहारसम्मका सम्पूर्ण कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छ। कंग्रेसले विज्ञप्ति मार्फत उक्त निर्णयलाई आफ्नो तहमा कार्यान्वयन गराउनका लागि पार्टीका सबै तहमा निर्देशन गरेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जनाए। पार्टीको सार्वजनिक कार्यक्रम स्थगित गरिएको भए पनि महासमिति सदस्य चयन गर्ने आन्तरिक कार्यक्रम भने नरोकिने पार्टी कार्यालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भूकम्प प्रभावित दुई जिल्लाको उद्धार व्यवस्थापन तथा राहतका लागि 1 करोड रुपैयाँ सरकारी कोषमा सहयोग गर्ने निर्णय गरेको छ। जाजरकोट केन्द्रबिन्दु बनाएर शुक्रबार राति गएको 6.4 हेक्टर स्केलको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिमका जिल्लामा ठूलो मात्रामा धनजनको क्षति भएपछि पीडितहरूको उद्धार, राहत तथा व्यवस्थापनका लागि सो रकम पार्टीको तर्फबाट सहयोग गर्ने निर्णय भएको उपमहासचिव प्रदीप गेवालीले जनाए। नेपाल कम्युनिस्ट पार्टीले भूकम्प प्रभावितहरूलाई पार्टीको खाद्य भण्डारबाट करिब 25 क्विन्टल चामल दिने निर्णय गरेको छ। जाजरकोटलाई केन्द्र बनाएर गएको भूकम्पमा भरि कम्तीमा 138 जनाको मृत्यु भएको छ भने 160 भन्दा बढी घाइते भएका छन्। नेकपाको शनिबार बसेको उपलब्ध केन्द्रीय सदस्यहरूको बैठकले पार्टी कोषबाट 1 लाख रुपियाँ राज्यको राहत कोषमा जम्मा गर्ने निर्णय पनि गरेको छ। कोशी प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। शुक्रबार मुख्यमन्त्री केदार कार्कीले सत्तारूढ गठबन्धन दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका पार्टीलाई सहभागी गराएपछि शनिबार एमाले सरकारबाट बाहिरिएको हो। शनिबार बिहान एमालेबाट बिना विभागीय मन्त्री बनेका राम राणाले राजीनामा बुझाएका छन्। शनिबार बिहान मन्त्री राणाले मुख्यमन्त्री केदार कार्की समक्ष राजीनामा बुझाएका हुन्। राजीनामा बुझाएका राणाले सहमति कार्यान्वयन नभएपछि राजीनामा बुझाएको बताएका छन्।
कोशी प्रदेश सरकारमा सहभागी भएको 19 दिनपछि बाहिरिएको नेकपा एमाले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने भएको छ। संविधानको धारा 168 को धारा 5 अनुसार गठन भएको सरकारलाई दिएको समर्थन फिर्ता लिन कानुनी जटिलता देखाउँदै तत्काल फिर्ता नलिने भएको हो। नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सरकारबाट बाहिरिएपछि अब प्रतिपक्षमा बस्ने बताएका छन्। सरकारलाई दिएको समर्थनका बारेमा पछि निर्णय लिने उनले बताए। मध्यावधि निर्वाचन रोक्नका लागि केदार कार्कीलाई मुख्यमन्त्री बनाउन सहयोग गरेको बताउँदै उनले सत्तारूढ गठबन्धन सहभागी भएपछि सरकारबाट एमाले बाहिरिएको बताएका छन्। चीनले जाजरकोट भूकम्प प्रभावितहरूका लागि 10 करोड रुपैयाँ बराबरको राहत सामग्री सहयोग गर्ने भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार भूकम्पपछिको पहिलो चरणको सहयोगका रूपमा 100 मिलियन मूल्य बराबरको पाल र ब्ल्याङ्केट लगायतका सामग्री उपलब्ध गराउने घोषणा गरेको हो। नेपालका लागि चिनिया राजदूत चेन सोङले पहिलो आपतकालीन सहायताको रूपमा चीनले भूकम्प प्रभावित क्षेत्रलाई उपलब्ध गराउने सबै सामग्री 1-2 दिनमा आइपुग्ने जनाएका छन्। जाजरकोट केन्द्रबिन्दु बनाई भूकम्प गएका बेला नेपाललाई सहयोग गर्न शक्ति राष्ट्रहरू तयार रहेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटर मार्फत प्रधानमन्त्री प्रचण्डलाई भूकम्पबाट मर्माहत भएको बताउँदै आवश्यक सहयोग गर्न तत्पर रहेको बताएका छन्। यसैगरी चीनले जाजरकोट भूकम्प प्रभावितहरूका लागि 10 करोड रुपैयाँ बराबरको राहत सामग्री सहयोग गर्ने भएको छ। यता अमेरिकाले पनि भूकम्पको क्षतिपछिको निर्माणका लागि नेपाललाई आवश्यक सहयोग गर्ने जनाएको छ। भूकम्पमा परी ज्यान गुमाएकाहरूको खबरप्रति दुःख व्यक्त गर्दै काठमाडौँस्थित दूतावास मार्फत यस्तो जानकारी दिएको हो। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भूकम्पबाट भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। पुटिनले समकक्षी राष्ट्रपति रामचन्द्र पौडेललाई शनिबार पत्र पठाउँदै प्राकृतिक विपत्तिको दुःखद घटनाबाट पीडितप्रति गहिरो संवेदना प्रकट गरेको राष्ट्रपतिका प्रेस सल्लाहकारले जनाएका छन्। कोलिन स्मिथ अर्थात् पुतली बाजेको निधन भएको छ। गएको 2 महिनादेखि हरियो खर्क अस्पताल पोखरामा उपचाररत उनको स्वास्थ्य अवस्था कमजोर बन्दै गएपछि शुक्रबार राति 3 बजे निधन भएको हो। कलिन फिलिप स्मिथ अर्थात् पुतली बाजे, जसले पुतलीसँग रमाउँदा आफ्नो देश बिर्सेर नेपालमा बस्दै आएका थिए। कलिन स्मिथको योगदानको कदर गर्दै नेपाल सरकारले 2 डिसेम्बर 2019मा उनलाई सम्मानार्थ नागरिकता प्रदान गरेको थियो। 29 वर्षको उमेरमा नेपाल आएका उनको 88 वर्षको उमेरमा निधन भएको हो। उनले आफ्नै मामाको पुतली सङ्कलन गर्ने सोखबाट प्रभावित हुँदै नेपालमा पुतलीको अध्ययनसहित पोखरा, गोर्खा र काठमाडौँमा पुतलीको शिक्षण पनि गराएका थिए। कास्कीको पोखरा महानगरपालिकाले भूकम्पका कारण ठूलो जनधनको क्षति बेहोरेको जाजरकोट र रुकुम पश्चिममा उद्धार एवं खोज तलासका लागि राहतसहित नगर प्रहरीको टोली पठाएको छ। पोखरा महानगरका मेयर धनराज आचार्यले पोखरा महानगरका वडा अध्यक्ष द्वय सहारा प्रधान र राममोहन आचार्यको नेतृत्वमा उद्धार टोली प्रभावित क्षेत्रमा पठाएको जनाएका छन्। उनका अनुसार महानगरका दुईवटा सानो गाडी र एक ट्रक राहतसहित 17 जनाको उद्धार टोली त्यसतर्फ प्रस्थान गरेको हो। टोली आवश्यकता अनुसार प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यमा खटिनेछ। बागलुङ समाज पोखरा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 5औं अधिवेशन शनिबार पोखरामा सम्पन्न भएको छ। अधिवेशनले जयराम आचार्यको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति समेत चयन गरेको छ। समितिको उपाध्यक्षमा चेत नारायण सापकोटा, सचिवमा महेन्द्र ढकाल, कोषाध्यक्षमा भवानी शङ्कर शर्मा तथा सदस्यहरूमा क्रमशः प्रमोद नारायण श्रेष्ठ, शेरबहादुर घरती छेत्री, रमना किरण श्रेष्ठ, यशोदा कणेल र मेघराज शर्मा निर्विरोध निर्वाचित भएको निर्वाचन समिति संयोजक भानुभक्त कणेलले जनाए। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम जिल्लामा वर्षाको सम्भावना नरहेको जनाएको छ। 2-3 दिनसम्म बादल लागे पनि पानी भने नपर्ने मौसमविद गोविन्द झाले जनाएका छन्। हामीले 3 दिनसम्मको मौसम पूर्वानुमान गर्छौँ। अहिलेको अवस्था हेर्दा भूकम्प प्रभावित जिल्लामा 2-3 दिनसम्म पानी पर्ने सम्भावना देखिँदैन, उनले भने। राति बादल कम हुने र दिउँसोतिर बढ्ने भन्दै उनले रुकुम पश्चिम र जाजरकोटमा पानी पर्ने र हिमपात हुने सम्भावना नरहेको बताएका छन्। मौसमविद झाका अनुसार उच्च पहाडी र हिमाली भेगमा भने फाटाफुट्टा हिमपातको सम्भावना देखिन्छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार हुने नेपाल र ओमानको फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त हुने रकमको आधा भूकम्प पीडितलाई सहयोग गर्ने घोषणा गरेको छ। T20 विश्वकप एसिया छनौटको फाइनलमा आइतबार बिहान 11 बजे नेपाल र ओमान भिड्दैछन्। सङ्घका सचिव पारस खड्काका अनुसार अधिकतम 12,000सम्म टिकट बिक्री गर्ने लक्ष्य छ। प्रति टिकटको मूल्य 350 रुपियाँ तोकिएको छ। क्रिकेट सङ्घले शनिबार सूचना निकालेर फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त हुने रकमको आधा 50% भूकम्प पीडितलाई दिने जनाएको छ। शुक्रबार मध्यरातमा गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा मानवीय क्षति भएको छ।
अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।